हेलो एभ्रिवान, अहिले चाहिँ म यहाँ सातदोबाटो आइपुग्न आँटेँ। यहाँ तलको बाटोबाट गयो भने जाम हुँदैन, यो माथिको मेन लेनबाट गयो भने चाहिँ यस्तो जाममा बस्नुपर्छ। अनि यो गाडी के गरिराखेको होला त यहाँनिर यस्तो फुटपाथमा चढाएर। अनि यो हामी जहिले पनि यो सिधै जानु छ भने चाहिँ तलको लेनबाट आउँदा राम्रो हुन्छ। यो माथिको लेनमा यत्तिकै जाम भइरहेको हुन्छ, त्यो जाममाथि जाम नथपौँ। जस्तै अब म यताबाट भित्र छिर्न मिल्छ होइन, यहाँबाट भित्र छिरेर यता यो सर्भिस लेनबाट जान्छु, त्यो भयो भने मलाई जाम बस्न नि परेन। जस्तै यताबाट गएँ, हल्का अफरोड त छ, अब यतिले त खासै फरक पर्दैन होइन केही पनि। सकेसम्म जाममा धेरै भिडियो एड नबनाऊँ जस्तो लाग्यो। अनि काठमाडौँमा त राम्रै जाडो भइरहेछ अहिले, अनि तपाईँकोतिर के कस्तो छ? कस्तो जबरजस्ती आइदिएको होला त। खासमा म माथिबाटै गएको भए नि ठिकै हुन्थ्यो, तर ठिकै छ। अब जाम देख्दा देख्दै किन जाममा बस्नु जस्तो लाग्यो। हल्का ढिला ढिला त भएको छैन, त्यही पनि यो जामको ठेगानै हुँदैन है, कुन बेला खोलिने हो खोलिने हो। त्योभन्दा बरु अल्टरनेटिभ तरिकाले गयो भने त्यही बेस्ट हुन्छ। अनि यहाँबाट पनि सिधै छिर्न मिल्छ है। अब त्यहाँ जाममा त्यो हर्न बजाएर डिस्टर्ब गर्नुभन्दा बरु अल्टरनेटिभ बाटो थाहा छ नि त, अल्टरनेटिभ बाटो जाने हो, कहाँ त्यो डिस्टर्ब गर्दै बस्नु। जस्तै अब यहाँनिर टाइमर कति छ थाहा छैन होइन। हामी यो सबवेबाट गएर यस्तो सर्टै भित्र छिर्न नै मिल्छ कि यहाँको सर्टकट चाहिँ। यदि यो जाममा बस्नु मन छैन भने यहाँ सर्टकट छ एउटा, अनि त्यहाँबाट चाहिँ हामी रोकिनै पर्दैन, जुनै बेला पनि रोकिनै पर्दैन, किनकि हामी लेफ्ट लेन छिर्ने हो, लेफ्ट लेन छिर्ने मान्छेलाई रोकेर बस्नु पर्दैन नि त। त्यही भएर एउटा बाटो चाहिँ यहाँबाट छ, जस्तै यहाँबाट छ होइन, यहाँबाट सरर गयो, यसो साइड लाइट बालिदियो यहाँनिर। अनि अब हामी सर्ट अब यसरी गाडीहरू चाहिँ हेरेर कुद्नु पऱ्यो यहाँनिर कुद्दाखेरि, अरू त सबै ठिकै छ। यहाँनिर चाहिँ धेरै ध्यान दिनुपर्छ धेरै। अब साइड लाइट बालेँ, यसो गरेँ होइन, सर्ट आएँ। यति भएपछि जाम बस्नु परेन। अनि मान्छेलाई प्रायोरिटी दिउँ जेब्रा क्रसिङमा। यहाँबाट नि यसो सर्ट, किनकि यहाँ जाम छ। यसरी चाहिँ हामीले जामहरूलाई स्किप मजाले गर्न सकिन्छ। ल यहाँको यति जाम कुर्नु बस्नु परेन हामी, यति एउटा गाडीले गर्दाखेरि पुरै जाम बनाइदियो कि बाटो। ल यो तरिकाले चाहिँ कुदायौँ भने हामी टाइममै आफ्नो ठाउँमा पुग्न सक्छौँ, प्लस जाम पनि धेरै बस्नु पर्दैन। अनि यसरी उडेर नआउँ होला, फेरि उडेको उडै भइन्छ, फेरि स्वाट्ट झुकेर लाग्यो भने त लागिहाल्यो नि। अब हान्छु नै भनेर त हानिँदैन, कहिलेकाहीँ अब झुकेरै गयो भने त अनि के गर्नु मैले। ल अब यताबाट यसो साइड लाइट बालौँ होइन, पछाडि लुकिङ ग्लासबाट हेरौँ केही आएको छ कि छैन, अनि बिस्तारै यसरी यही लेन चेपेर कुदौँ। यति भएपछि हामीले लेन पनि सजिलैसँग स्विच गर्न सक्यौँ। हामीले यो रोडमा हिँड्दाखेरि गाडीहरूको सिग्नल बुझेन भने चाहिँ धेरै गाह्रो हुन्छ कुदाउन। जस्तै अब कुनै बेला गाडीले साइड लाएर रोक्न खोजिरहेको हुन्छ, त्यो सिग्नलै बुझ्दैन भने सिधै गएर जोतिन सक्छ नि त। अनि इमर्जेन्सी गाडीको सिग्नलहरू हरेक चिजहरू बुझ्नुपर्छ रोडमा हिँड्दाखेरि। अनि स्पिड कुन ठाउँबाट मेन्टेन गर्ने, कसरी कताबाट लेन क्रस गर्ने, कुन बेला लेन क्रस गर्ने, अनि लेन क्रस गर्दाखेरि साइड लाइट दिएर लेन क्रस गर्ने। जहिले पनि एउटा प्रोपर राइडिङ ड्राइभिङ गर्नु पर्यो हामी सबैले। जस्तै अब यताबाट मलाई यो लेन स्विच गर्नु पर्दैन, यो गाडी आफै साइड लाग्छ। हो यसरी गाडीहरू बुझेर कुदायो भने राम्रो हो। अनि सकेसम्म हर्न बजाउने भन्दा पनि पास लाइटबाटै चाहिँ आफूले सिग्नल दिन ट्राई गरौँ। त्यत्रो पास लाइट बाल्दाखेरि नि के हो के हो, इक्जाम्पल देखाउन खोजेको मान्छेले बुझ्दै बुझेन। यसरी जाममा नबसिकन आउँदाखेरि त यो टाइममै आइपुगिन्छ कोटेश्वर पनि आनन्दले। 40-50को स्पिडमा पनि धेरै टाइम लाग्दैन आइपुग्नलाई। जस्तै त्यहाँनिर जाममा बस्नु परेको भए चाहिँ एकदमै टाइम लाग्थ्यो, यति बेला त्यो बल्ल सातो बाटो कटिन्थ्यो होला। एहे गाडीहरू बाइकहरू यसरी हावातालमा क्रस नगरिदिएको भए राम्रो हुन्थ्यो। यो सानसानो सानसानो मिस्टेकले नै हुने हो कि एक्सिडेन्टहरू भनेको। यो बवाल कुद्यो यो स्कुटर के हो एभी त। अनि यहाँनिर चाहिँ मान्छेहरूले बाटो काटिरहेको हुन्छ होइन, त्यो हुँदाखेरि चाहिँ सकेसम्म बिस्तारै नै कुदाउनु होला, रातिको टाइममा देखिँदैन। अगाडि झ्याप्पै गाडीले ब्रेक हान्दियो भने आफूले पनि डिस्टेन्स राखेर कुद्नु होला, अलिकति इमर्जेन्सी ब्रेकिङ हान्नु पऱ्यो भने पनि रोक्न सजिलो हुने गरी। जस्तै यहाँ पनि जाम खोलिरहेकै टाइममा पऱ्यो क्या म, यस्तो जाम खोलिरहेछ भने चाहिँ बाटो खाली छ भने हल्का कुदाउँदा हुन्छ। ल आजको लागि यति नै गरौँ होला। कोटेश्वर पनि आइपुगेँ। यो जाम हेर्न त के गर्नु भिडियो होइन,